यी र यस्ता ठाउँहरूको पर्याप्त प्रचार बिना, यी ठाउँहरूको बारेमा वास्तविकतालाई प्रचार नगरिकन हामीले त्यो ठाउँको महत्त्वलाई पुष्टि गर्न सक्दैनौँ। त्यसैले यो अक्सुनाको लागि पनि विगत केही समयदेखि, केही वर्षदेखि यसको प्रचारको लागि, यसको सम्वर्धनको लागि धेरै तहका प्रयत्नहरू भएका छन्, जसको चाहिँ अगुवाई गुरु मुरलीधरले गरिराख्नु भएको छ। यो असाध्यै यो भनभनेको पहिचानसँग, यो भनभनेको इतिहाससँग सम्बन्धित कुरा पनि हो। यसैले हामीले मुरलीधर गुरुको अगुवाईमा यसलाई काठमाडौँमा बस्ने भनभनेलीहरू, बुटोलमा बस्ने भनभनेलीहरूको समाज नै गठन गरेर यो ठाउँको प्रचार गर्नको लागि, यो ठाउँको पूर्वाधार विकास गर्नको लागि आर्थिक सङ्कलन गरेर यो अक्सुनाप्रति सबैको आफ्नो अपनत्व ल्याउनको लागि हामीले त्यस्ता धेरै प्रयत्नहरू गरेका छौँ। र यसको प्रारम्भमा हामीले यसको विकासका लागि केही सुरुवात त गरेका छौँ, यो वास्तविकतामा सुरुवात मात्र हो। त्यसैले हामीले अब यसको यो कार्यक्रमको सुरुवात गरिसकेपछि हाम्रो तल अक्सुनामा स्नान गर्ने ठाउँ, भक्तजनहरूले भजन कीर्तन गर्ने ठाउँको व्यवस्थित गर्ने कुरा, त्यो ठाउँलाई अझै व्यवस्थित गर्ने कुरा, त्यहाँ निर्माण गर्ने कुरा र यो मन्दिरलाई पूर्णता दिने कुरा, यो मन्दिर वरिपरि तारबार गर्ने कुरा अथवा मन्दिरमा भक्तजनहरूलाई हिउँद बर्खा जुनसुकै समयमा पनि भजन कीर्तन गर्नको लागि त्यस्ता पर्याप्त पूर्वाधारहरूको लागि पनि के आवश्यक पर्छ, यसको गुरु योजना निर्माण गरेर, डिपिआर निर्माण गरेर नै यसलाई बजेटको अभाव हुन दिइने छैन। यो कुरा म यहाँ सबैलाई आश्वस्त पार्न चाहन्छु। र यो बजेट पर्याप्तताको लागि म यही ठाउँको, यही गाउँको नागरिक भएको हैसियतले त्यसको अगुवाई गर्ने र निकट केही वर्षमै यसको पूर्वाधारको लागि पूर्णता दिने कुरामा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु र त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँसम्म यो ठाउँको प्रचारको कुरा छ, यो पर्यटकीय क्षेत्रको सम्बन्धनको कुरा छ अथवा यसका जुन ऐतिहासिकता कुरा छन्, यसलाई हामीले यो ठाउँलाई आकर्षण गराउनको लागि र जुन यसको पर्यटन विकासलाई भनभनेको विकाससँग र भनभनेको विकासलाई समग्र राष्ट्रको विकाससँग जोड्नको लागि जुन नेपाल सरकारले अघि सारेको समृद्धिको महान अभियान छ, त्यसलाई त्यो समृद्धिको अभियान भनेको यी र यस्ता ठाउँको विकास पनि हो, यी र यस्ता ठाउँको पर्याप्त प्रचार पनि हो। त्यसले गर्दा समृद्धि आउनुभन्दा पहिला हाम्रा दिमागहरूमा, हाम्रा सोचहरूमा सकारात्मक सोच आउनु पर्दछ। सकारात्मक सोच बिना न त समृद्धि ल्याउन सकिन्छ, सकारात्मक सोच बिना न त समृद्धि प्राप्त गर्न सकिन्छ। जहाँसम्म यहाँ धर्मको कुरा गर्दा धर्मका कुरा हुन्छ, यो बडो यसलाई अनौठो मान्नुपर्छ, यसलाई अचम्म मान्नुपर्छ। धर्म व्यक्तिले मान्ने कुरा हो, धर्म समुदायले मान्ने कुरा हो, धर्म समाजले मान्ने कुरा हो, धर्म राष्ट्रले मान्ने कुरा होइन। यही कुरालाई मध्यनजर गर्दै सबै दलको सहमतिमा नेपालमा बनेको 2072 को संविधानमा यही कुरा लेखिएको छ, नेपाल धर्मनिरपेक्ष हुनेछ। राज्यले, देशले, सरकारले सबै धर्मलाई समान व्यवहार गर्नेछ। कुरा यति हो। तपाई हामी हिन्दू धर्म मान्छौँ, तपाई हामीलाई हिन्दू धर्म मान्नको लागि, हिन्दू धर्मलाई बलियो गराउनको लागि, यसको प्रचार गर्नको लागि तपाई हामीलाई छुट छ। तर यो अलिअलि विडम्बनाको कुरा छ, के छ भने यही हाम्रो बुझाइ अभावको कारणले विभिन्न प्रलोभन दिएर, विभिन्न दबावमा परेर अभावमा रहनेहरूलाई कतिपय धर्मका ठेकदारहरूले जबरजस्ती गरेर धर्म परिवर्तन गराइराखेका छन्। त्यो कानुनले त्यो कुरालाई दण्डित मानेको छ, त्यो कुरा गलत छ, त्यो कुरा गर्नु हुँदैन। तर यो हुँदैन भन्दा हामीले यो पनि भन्न हुँदैन कि राज्यको कुनै एउटा धर्म हुनुपर्दछ। राज्यले सबै धर्मलाई समान व्यवहार गर्नुपर्दछ। त्यसो गर्यो भने मात्र देश अगाडि बढ्न सक्दछ। देश सबैले मेरो भन्ठान्यो भने देश बलियो हुन सक्दछ। कुनै एउटा जाति विशेष, कुनै एउटा धर्म विशेषलाई मात्र बलियो बनाएर राष्ट्र बलियो बन्न सक्दैन। र आदरणीय जनसमुदायहरू, अब यति भनिसकेपछि मैले अर्को कुरा यहाँहरूलाई थोरै कुरा के भनौँ भने, हामीले सकारात्मक सोच, हामीले समृद्धिलाई भेटाउनको लागि, समृद्धिलाई देख्नको लागि, समृद्धिसँग सँगसँगै हिँड्नको लागि मैले पहिले नै भनिसके, हामीसँग सकारात्मक सोच हुनुपर्दछ। आज हाम्रो समाज र हामी कस्तो बनेका छौँ भने राजनीति पार्टीहरूलाई, राजनीति पार्टीको नेतृत्व गर्ने नेताहरूलाई धारे हात लगाइराखेका छौँ। आज राजनीति पार्टीहरूकै कारणले, नेताहरूकै कारणले देशमा सङ्घीयता प्राप्त गर्यौँ। त्यही सङ्घीयताको उपाजो, सङ्घीयता आउनुभन्दा पहिला, सङ्घीयता कार्यान्वयन गर्नुभन्दा पहिला अक्सुनाको बारेमा हामी सोच्न सक्दैनथ्यौँ। अक्सुनाको बारेमा सोचिहाले पनि हामीले बजेट प्राप्त गर्न सक्दैनथ्यौँ। हामीसँग नजिकै सरकार छ। यो राजनीति उपलब्धिको फाइदा हो, यो सङ्घीयताको फाइदा हो। आज तपाईँहरूका घर घरमा वडा नम्बर 7 का वडा अध्यक्षज्यूले आगामी चुनावको बडो चिन्ता गर्दै भनमनेको मदाने गाउँपालिकाको सबैभन्दा ठुलो लिफ्टिङ खानेपानीको चर्चा गर्नुभयो। यो नजिक सरकार भएको कारणले नेपाल सरकारको एक घर एक धारा खानेपानी अभियान पुर्याउने अभियानका कारणले यस्ता ठुला ठुला लिफ्टिङहरू सञ्चालन भएका छन्। आउँदो यो सरकारको 5 वर्षभित्रमा प्रत्येकका घरमा एक धारा, एक घर एक धारा पानी पुग्नेछन्। यो सङ्घीयताको चाहिँ उपलब्धि हो। आज तपाईँ हाम्रो छरछिमेकमा सुरक्षित आवासको लागि खरका छानाहरू मुक्त भइसकेका छन्। खरका छाना भएका घर भेटिँदैनन्, केही बाँकी छन् भने पनि निकट भविष्यमै तपाईँको सबै घरमा सुरक्षित आवास जस्तापाता लगाइएको छ, लगाइँदैछ। तपाईँहरूका टोल टोलका बाटाहरू चौडा भएका छन्, ठुल्ठुला बाटाहरू विस्तार भएका छन्, स्कुलहरूका भवन राम्रा भएका छन्, विद्यालयहरूका गुणस्तर सुधार भएका छन्। यी र यी सबै उपलब्धि राजनीति उपलब्धिका कारणले भएका हुन्। यसले गर्दा हामीले यति मात्र होइन, नेपालमा विगत लामो समयदेखि भएका भ्रष्टाचारीहरूलाई यो सरकारले खोज्दै कोच्दै जनताको रकमलाई भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई जनताको बीचमा ल्याएको छ। त्यो जनताको नासो जनतामा फर्काएको छ। यो सङ्घीयताको स्थिर सरकारका फाइदाहरू हुन्। त्यसले गर्दा हामीले यी राम्रा कुरालाई नदेखेर केही छिटपुट कुराहरूलाई हेरेर राजनीतिलाई, राजनीति पार्टीलाई, राजनीति नेताहरूलाई धारे हात लगाएर हामी कहीँ पुगिँदैन, हाम्रो समृद्धि असम्भव छ। त्यसले गर्दा हामीले सबैले सबैलाई सम्मान गरेर हामी सबै विकासको लागि, समृद्धिको लागि सबै पार्टी नभनिकन, सबै धर्म नभनिकन सबै एकाकार भएर आफ्नो ठाउँ, आफ्नो गाउँको विकास गराउनको लागि हामी सबै लागि परौँ। यही कुराको अनुरोध र अपिल गर्दै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त, धन्यवाद।